नमस्कार मित्रहरू, आजको भिडियो विशेष र संवेदनशील छ। हामीहरू जेनजि क्रान्तिको सेफ ल्यान्डिङ र अब बन्ने नयाँ सरकारको खाका कस्तो हुनुपर्छ भन्ने बारे विस्तृत विश्लेषण गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब र लाइक गरी आफ्नो अमूल्य सुझाव कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो सेयर पनि गर्नुहोला। सुशासनको यो लडाईँमा जेनजीलाई साथ दिनुहोस्। यो क्रान्ति हाम्रो हो, हामी सबैको साझा हो। परिवर्तन सम्भव छ, तर यो रचनात्मक हुनुपर्छ। हामीले प्रतिशोध र प्रतिहिंसा होइन, दिगो न्याय खोज्नुपर्छ। नयाँ सरकार, नयाँ संविधान र नयाँ नेपाल निर्माण गर्ने महाअभियानमा जेनजीलाई सबैले साथ र समर्थन दिनुपर्छ। कार्यक्रम सुरु गरौँ नेपालको जेनजि क्रान्तिको निकासको बाटोबाट। जेनजी आन्दोलनको राप र तापले समग्र देश नै नयाँ मोडबाट गुज्रिरहेको छ। यो क्रान्तिले नयाँ शासन र संविधान बनाउन सक्ने म्यान्डेट पाएको हुँदा यस आन्दोलनको उपलब्धिलाई ढिला नगरी व्यवहारमा लागू गर्नुपर्ने देखिन्छ। यो आन्दोलन कुनै दलको नेतृत्व नभई स्वतःस्फूर्त युवाहरूले गरेको हुँदा दशकौंदेखिको भ्रष्टाचार, व्यथिति र कुशासनको विरुद्ध जनताको आवाजलाई प्रतिनिधित्व गरेको छ। एक अर्थमा जेनजि क्रान्ति प्रभावशाली र सफल देखिए पनि यात्राले अझै गन्तव्य चुमेको छैन। यो सङ्क्रमणकाल समाप्त भएकै छैन। अहिले देश संवैधानिक सङ्कटबाट गुज्रिरहेको छ। जेनजीको शान्तिपूर्ण प्रदर्शनमा विभिन्न स्वार्थ समूहहरूले घुसपैठ गरेको, हत्या, हिंसा र विभिन्न सरकारी कार्यालयहरूमा योजनाबद्ध आगजनी भएको हुँदा त्यसको निष्पक्ष छानबिन र पुनर्निर्माणको लागि यथाशक्य योजना बनाउन आवश्यक छ। त्यसमाथि झुटो भ्रम फैल्याउनेहरू, धमिलो पानीमा माछा मार्नेहरू, आन्दोलनको नाममा रोटी सेक्नेहरूको ताती नै छ। यसमा युवाहरू सचेत र संयमित भई अघि बढ्नुपर्ने देखिन्छ। यो प्रसव वेदनाबाट नयाँ नेपाल जन्मिनुपर्छ, जहाँ जनताले खोजे जस्तै साँच्चीकै विकास, शान्ति र सुव्यवस्था कायम होस् भन्ने सबैको चाहना छ। तर यो अन्यलताले देश अझै अस्थिरता, अराजकता र गम्भीर सङ्कटतिर लाने खतरा पनि बढेको छ। अहिले मानिसहरू विभिन्न किताबमा बाँडिएका छन्। पुरानो पार्टीका झोलेहरू र रक्तबीजहरू टाउको उठाउँदैछन्। पुरानो सत्तामा तर मार्नेहरू र फाइदा लिएकाहरूलाई देश अझै दलदलमा फसोस् र त्यही पुरानो युगमा फर्कियोस् भन्ने अभिष्ट चाहना पनि रहेको छ। लासको राजनीति गर्नेहरू र अवसरवादीहरू एकाएक सलबलाइरहेको पनि देखिन्छ। नयाँ बन्ने सरकारमा कुनै पद वा स्थान पाउन सकिन्छ कि भनेर र्याल काट्नेहरूले पनि भिड देखिन्छ। अझ उदेक लाग्दो त के छ भने देशलाई यो दुरावस्थामा ल्याउने पुराना भ्रष्ट र पतितहरू समेत मौकाको फाइदा उठाउँदै भ्रमहरू छर्दै सामाजिक सञ्जालमा फोकटको ज्ञान बाँडिरहेको देखिन्छ। अब राज्यले थप आन्दोलन र पूर्वाधारको विनाशलाई झेल्न सक्दैन। अब राज्यले थप आन्दोलन र पूर्वाधारको विनाशलाई झेल्न सक्दैन। यो गम्भीर सङ्कट लम्बियो भने देशी विदेशी शक्ति केन्द्रहरू फेरि हस्तक्षेप हुन सक्ने प्रबल सम्भावना छ। नेपाली सेनाले देशलाई अहिले सुरक्षा कवच प्रदान गरी वार्ताद्वारा नयाँ सरकारको गठनको निमित्त सहजीकरण गरेको छ। नेपाली जनता सबैले यसलाई साथ दिनुपर्छ। अबको बाटो शान्ति, एकता र राष्ट्रियताको हो। अब कुनै जात, सम्प्रदाय, विचार, सिद्धान्त वा वादमा अल्झिने र अरूको अनावश्यक कमी कमजोरीको टिक्का टिप्पणी गर्ने समय हुँदै होइन। देशले निकास खोजिरहेको छ। जेनजीहरूको ऊर्जालाई अब देशको पुनर्निर्माण र नयाँ नागरिक सरकारको गठनमा लगाउनुपर्छ। उसो भए यो अवस्थामा निकास के त? अब त्यसबारे चर्चा गरौँ। गल्तीको माफ हुन सक्छ, तर जघन्य अपराधको माफी होइन, सजाय हुनुपर्छ। तसर्थ सबभन्दा पहिला भदौ 23 गते 2082 सालमा भएको 19 जनाको ज्यान जाने गरी भएको कालीलाग्दो नरसंहारको छानबिन गर्न नेपालमा यथाशीघ्र स्वतन्त्र छानबिन आयोगको गठन हुनुपर्ने देखिन्छ। फरार अवस्थामा रहेको र सेनाको ब्यारेकमा रहेका केपी, प्रचण्ड, शेरबहादुर, रमेश लेखक, गुरुङ, रिजाल आदि राज्य आतंकमा मुछिएको सम्पूर्णलाई तुरुन्त जेल चलान गरी हिंसा, देशद्रोह, मानव अधिकार हननको मुद्दा चलाउनु पर्ने देखिन्छ। त्यस्तै यो राज्यले गरेको अन्याय र बर्बरता विरुद्ध युद्ध अपराध र मानव अधिकार हनन मुद्दामा अन्तर्राष्ट्रिय अदालत हेगमा मुद्दा दायर गर्नुपर्छ। यो निरङ्कुशता र क्रूरताको मूल्य राजीनामा आम माफी, देश निकाला कदापि हुनै सक्दैन। हिजो जनता मार्न आदेश दिने, आदेश लिने, पालना गर्ने सबै नेताहरूको सम्पूर्ण सम्पत्ति जफत गरी मृत्युदण्ड वा आजीवन कारावासको सजाय दिनैपर्छ। पटक पटक एमाले, काङ्ग्रेस र माओवादी भनिने यी तीन दलका शीर्ष नेताहरू मिलेर ब्रह्मलुट गरेको, नीतिगत भ्रष्टाचार भएको र घुसखोरी र कुशासनलाई मलजल गरेको हुँदा 2046 पछि सार्वजनिक पदमा बसेकाहरूको एक उच्चस्तरीय आयोग बनाई फास्ट ट्र्याक मार्फत सम्पत्ति स्रोतको छानबिन गर्नुपर्छ र दोषी देखिए भविष्यमा कुनै पनि काममा अयोग्य हुने गरी उनीहरूको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ र आजीवन जेल चलान गरिनुपर्छ। अब बन्ने नयाँ सरकारमा यी तीन दलको सहभागिता कुनै पनि हालतमा हुनु हुँदैन। बरु अब बन्ने अन्तरिम सरकारमा बालेन, हर्क, भूपी हमाल, कुलमान घिसिङ, सुशीला कार्की, सागर ढकाल, सन्दुक रुइत, महावीर पुन जस्ता सशक्त नेतृत्व दिन सक्ने देशभक्तहरू समावेश गरिनुपर्छ। साथै भूतपूर्व संवैधानिक नियोगका अधिकारीहरू, योजना आयोगका विज्ञहरू, बौद्धिक वर्गहरू, विश्वविद्यालयका प्राध्यापकहरू, संविधानविदहरू, कानुनविदहरू, अर्थविदहरू, सक्षम प्रशासकहरू, अख्तियारका आयुक्तहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू, पूर्व राजदूतहरू आदि सबै महत्त्वपूर्ण व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अन्तरिम संविधान जारी गर्नुपर्ने देखिन्छ। जस्तै भीमार्जुन आचार्य, रमेश शर्मा, सुरेन्द्र भण्डारी, लोकराज बराल, कृष्णहरि बास्कोटा जस्ता राजनीतिशास्त्रीहरू, त्यस्तै युवराज सङ्ग्रौला, भीष्म आचार्य, शङ्कर प्रसाद शर्मा जस्ता अर्थविदहरू, विपिन अधिकारी, हरि शर्मा, विष्णुप्रसाद रिमाल जस्ता भूपू राजदूतहरू, त्यस्तै सूर्यनाथ उपाध्याय, दीप बस्नेत, सुशील शर्मा जस्ता सक्षम आयुक्तहरू, त्यस्तै मदन कुमार भट्टराई, सन्तोष शर्मा जस्ता परराष्ट्रविदहरूलाई समावेश गरिनुपर्छ। अब सर्वदलीय सरकार होइन, स्वतन्त्र नागरिक सरकार बन्नुपर्छ। आजको फरक परिस्थितिमा सर्वदलीय सरकार मान्य हुने छैन, नत्र फेरि देश पहिलेकै जस्तो दुष्चक्रमा फस्ने देखिन्छ। विभिन्न काण्ड र भ्रष्टहरूको सूचीमा परेका नेताहरू, तस्करहरू, व्यापारीहरू, घुसखोरी निजामती कर्मचारीहरू, प्रहरी, सेना, पत्रकार आदिलाई सम्पत्ति शुद्धिकरण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आदिमा मुद्दा चलाइनुपर्छ। भ्रष्टाचारमा शून्य सहनशीलता र पारदर्शिताको नीति अपनाउनुपर्छ। राष्ट्रपतिद्वारा तत्काल संसदको विघटन गरी अन्तरिम संविधान 2082 जारी गर्नुपर्छ। त्यस्तै नयाँ अन्तरिम संविधानको जगमा टेकेर केही महत्त्वपूर्ण संविधानका धाराहरू संशोधन गर्नुपर्छ, जस्तो आर्थिक रूपमा बोझिलो प्रदेश तहहरू हटाउने, समानुपातिक निर्वाचन प्रणाली र राष्ट्रिय सभा खारेज गर्ने, एक सदनात्मक संसदको व्यवस्था गर्ने, संसद मन्त्री हुन नपाउने व्यवस्था गर्ने, निष्पक्ष र स्वतन्त्र न्यायालय, अदालत, अख्तियार र निर्वाचन आयोगको गठन गरिनुपर्छ। साथै यी संवैधानिक निकायमा राजनैतिक नियुक्त नहुने गरी कानुनको व्यवस्था गरिदिनुपर्छ। त्यस्तै नेतृत्वलाई जवाफदाही, पारदर्शी र जिम्मेवार बनाउन मतदाताहरूमा राइट टु रिजेक्ट वा नोटा र राइट टु रिकलको व्यवस्था गरिदिनुपर्छ। उपराष्ट्रपति पद हटाउनुपर्छ। सेवानिवृत्त भएपछि भिआइपी सेवा सुविधा र भत्ता हटाउने, राज्यद्वारा दिने स्वकीय र अन्य पदाधिकारीहरू अहिलेको भन्दा आदि बनाउनुपर्छ। राज्यको अनावश्यक खर्चहरू कटौती पनि गर्नुपर्छ। जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कम्तीमा 5 वर्षको निमित्त व्यवस्था गरिनुपर्छ। अहिलेको जस्तो अकर्मण्य, देशप्रेम नभएका, राष्ट्रको साख जोगाउन नसक्ने अयोग्य राष्ट्रपति भन्दा पनि सेरेमोनियल राजा राख्दा बेस हुन्छ। यसमा हृदयेन्द्रलाई राख्दा बेस हुन्छ, किनभने उनी जेनजी उमेर समूहका पनि हुनुहुन्छ। म राजावादी त होइन, तर यो देशको जग र धरातल राजा पृथ्वीनारायण शाहले हालेका थिए, जुन इतिहासमा कहिले मेटिँदैन। राजाको विरासत राष्ट्रपतिको भन्दा उच्च छ। राष्ट्रपतिभन्दा राजा कैयौँ गुणा देशभक्त, जनप्रेमी र विकासप्रेमी हुने तथ्य जगजाहेर छ। तर राजा देशको रक्षक, एकताको प्रतीक भएर रहनुपर्छ। सक्रिय होइन, संवैधानिक राजा हुनुपर्छ। यसो भन्दै गर्दा मैले कुनै तानाशाह वा निरङ्कुशताको पक्षपोषण गरेको होइन, धरातलीय यथार्थ व्यक्त गरेको मात्रै हो। अहिलेको जम्बो संसदको सङ्ख्यालाई घटाएर एक जिल्ला बराबर एक सांसद हुने गरी जम्मा 77 संसदको व्यवस्था गरिदिनुपर्छ। त्यस्तै दलको नाममा खोलिने सम्पूर्ण भातृ सङ्गठनहरू तत्काल खारेज हुनुपर्छ। साथै मन्त्रालयमा योग्यताको आधारमा विज्ञहरूलाई प्राथमिकता दिनुपर्छ। राजनीति पेसा होइन, सेवामुखी रूपमा बनाइनुपर्छ। राजनैतिक नेतृत्वको लागि शैक्षिक योग्यता, उमेर, नैतिकता आदि अनिवार्य शर्त राखिनुपर्छ र योग्यता प्रणाली वा हामी मेरिटोक्रेसी भन्छौँ त्यसमा आधारित हुनुपर्छ। त्यस्तै फौजदारी अभियोग लागेकोलाई हर हालतमा नेतृत्व दिनुहुन्न। मुख्य कुरो लोकतन्त्र, प्रजातन्त्र, विधिको शासन र कानुनी सर्वोच्चतालाई टेकेर नै जेनजी पुस्ताले हरेक निर्णय लिनुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य र रोजगारीको जिम्मा नयाँ सरकारले लिनुपर्छ। देशमा भइरहेको जनशक्ति पलायन रोक्ने, मनपरी रूपमा शिक्षा स्वास्थ्य क्षेत्रमा देखिएको चर्को शुल्क असुली धन्दा, कालाबजारी अविलम्ब बन्द गरिनुपर्छ। अब देशमा विकास गर्न नयाँ उद्योग धन्दा कल कारखाना स्थापना गरी निर्यातमुखी उत्पादनमुखी अर्थतन्त्रको विस्तार गरिनुपर्छ। जनश्रम दानमा आधारित जलविद्युत, कृषि, व्यापार र पर्यटनको विकास हुनुपर्छ। अन्तमा 36 घण्टामा सत्ता परिवर्तन गर्न सक्ने क्षमता भएको यो जेनजी आन्दोलन वा क्रान्ति र साहसले नेपालमा शान्ति, विकास र सुशासनको नयाँ युगको सुरुवात गरोस्। शुभकामना।